यसको त छोरा पनि कत्रो भइसक्यो, हेर्दा हेर्दै गतिलो भइसक्यो त हौ हन।
हामी अलिकति सिनियर, इक्जाम दिएर पनि रिजल्ट निस्केर पनि पास पनि भइसकेको छ कि म। अब भोलि पर्सि तेरो छोराहरूलाई त यसले लात लाउँदै स्कुल पठाउँछ नि, अब स्कुल लान्छ होइन नि है। बाउ जस्तो कस्तो घिचुवा भएको छैन, जहिले मुख चलाइरहेको हुन्छ। अब मेरो डकुमेन्ट्स।
ओइ सन्तरे।
के?
मेरो काम पऱ्यो कि, तँ मेरो पापा ल्याइदिँदैछ नि, पारी जान्छस्?
म? हेत, मेरो पनि काम छ, उयो भक्तेलाई पठा न।
ओइ, तँ त्यसो भए तँ गइदेन ल। गइदेन, पापा ल्याइदिनु त। पापा ल्याइदिनु गइदेन भनेको।
ए, अँ।
गइदिनु त।
एकछिन मेरो डकुमेन्ट्स यहाँनिर हेर्दै हेर्दै।
यहाँ आइज भाइ।
ए, यताबाट जान। के गर्छ यसले?
खै चाबी ले।
ए, चाबी।
ल, ल, बाँस काट्दै गर। बेसी होइन है, तिन घानाहरू चाहिँ काट्दै गर कि बाँस। म आइहाल्छु।
ल, ल, ल।
ल, ल, ल। ल, उता जा, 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 बाँस काट्नु जा।
ल, तँ यहाँभित्र जा।
ए, साँच्ची भने तेरो बाउ चाहिँ कहाँ पो छ अरे?
उ यहाँ पारि डाँडामा छ हौ, जा न।
ए, अँ।
तल्लो बाटो जा ल, तल्लो बाटो।
अँ, ल, ल। बाँस काट्दै गर है।
ल, ल।
ल।
ए, बाँस त काट्नु लाग्यो त्यसले, तर किन पो काट्नु लाग्यो? ए भक्ते, बाँस चाहिँ किन काट्नु लाग्यो तैँले फेरि?
अब बाँस चाहिँ त्यसै भए पनि काट्दै गर न, तर बाँस चाहिँ छ घाना काट्दै गर नि। तिन घाना उयसको बाउको लागि, अनि तिन घाना त मेरो लागि, तिन घाना। त्यही कारण तिन तिन छ भयो। अब मेरो त के भरोसा, आइपुग्छु पुग्दिनँ। एकै दिनमा माथि पनि पुग्नु सक्छु। ल, ल, ओइ, तेरो बाउलाई चाहिँ अब भोलै हाम्रो दुईजनाको डेड बडी पाउनु सक्छ। ल, ल, गए। ए, ओइ, साँच्ची है, गाउँ समाजको मान्छेहरूलाई पनि भेला पार्दै गर, तारपालिन किन्दै गर्नु समाजको पैसाले। ल, मर पो हुन्छ ल अब यहाँ त।
घन्टा त्यसो भए म आफै जान्छु, पर्दैन तँ जानु। छोड है भक्ति।